रवि लामिछाने निर्दोष भएको प्रमाणित। पाँचै जिल्लामा रविलाई सोधियो एउटै प्रश्न, हरेक प्रश्नहरूको रविले दिए समान उत्तर। रवि लामिछानेलाई फसाउन खोजिएको भन्दै पोखराको सडकमा ओर्लिए पचासौं हजार रवि समर्थक। रवि र निकिता एउटै जहाजमा पुगे पोखरा। प्रहरी आइजिपीलाई रवि समर्थकको चेतावनी, रमेश लेखकको पुच्छर नबन्नुहोस्। आज भोलि अथवा यही हप्ताभित्र रवि लामिछानेको रिहाई हुन सक्ने उच्च सम्भावना। दर्शकबिन नमस्कार। सहकारी ठगी तथा संगठित अपराधको कसुरमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्दोष भएको प्रमाणित भएको छ। आज रवि लामिछाने छुट्ने सम्भावना लगभग निश्चित जस्तै देखिएको छ। उनी पक्राउ परेदेखि नै हिरासतमा छन् र कानुनलाई सघाइरहेका छन्। उनले अरू नेता जस्तो कुनै बहाना गरेर अस्पतालमा बसेका छैनन् र आज उनको पेशी समेत रहेको छ। त्यसैले उनी आजै छुट्छन् भन्नेमा सबैजना ढुक्क रहेको अवस्था देखिन्छ। रवि लामिछाने छुटेको केही समयमा सरकार समेत ढल्न सक्ने रवि समर्थकहरूले दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली आफैले सरकार जति बेला पनि ढल्न सक्ने हुँदा आफ्ना नेता तथा कार्यकर्ताहरूलाई सडकमा उत्रन आग्रह गरेका छन्। रवि लामिछाने गत कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय पार्टी कार्यालयबाट पक्राउ परेका थिए भने उनलाई तत्कालै रातारात पोखरा हिरासतमा पुर्याइएको थियो। त्यसपछि कार्तिक 8 गते कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप भएको थियो। रवि लामिछानेलाई कार्तिक 20 गते 10 दिन र कार्तिक 25 गते 13 दिन कास्की जिल्ला अदालतले म्याद थप गरेको थियो र त्यही कार्तिक 25 गते नै अनुसन्धानका लागि रविलाई पोखराबाट बयानको लागि भैरहवातर्फ लगिएको थियो। फेरि मङ्सिर 9 गते कास्कीमै रवि लामिछानेमाथि थप अनुसन्धानको लागि पाँचौं पटक 15 दिनको म्याद थप गरिएको थियो र फेरि मङ्सिर 13 गते पोखराबाट काठमाडौँ लगेर रविको बयान लगिएको थियो। यसैगरी मङ्सिर 18 गते रविलाई अनुसन्धानको लागि काठमाडौँबाट चितवन लगेर चितवनमा पनि उनको बयान लगिएको थियो। यस्तै मङ्सिर 23 गते कास्कीमै छैटौं पटक 4 दिनको लागि रवि लामिछानेलाई म्याद थप गरिएको थियो भने अस्ति भर्खरै मङ्सिर 24 गते रविलाई अनुसन्धानको लागि पोखराबाट पर्सा लगियो र आज भने रविलाई पर्साबाट पोखरा पठाइँदैछ। यतिबेला रवि लामिछाने बुद्ध एयरको जहाजको अन्तिम सिटमा बसेर काठमाडौँबाट पोखरा पुगिसकेका छन्। रवि लामिछानेकी पत्नी निकिता पौडेल समेत सोही जहाजको पछिल्लो सिटमा बसेर पोखरा पुगेकी छिन्। अहिले भने रवि लामिछानेलाई पोखरा एयरपोर्टबाट कास्की जिल्ला हिरासतमा लगिएको छ।
रवि लामिछानेलाई प्रहरीले विमानस्थलको गेटबाट बाहिर निकालेको छ। यो अघिल्लो गाडीमा उहाँ हुनुहुन्छ। भर्खरै यो अघिल्लो गाडीमा चढ्नुभयो। यो अगाडिको गाडीमा रवि लामिछानेलाई भर्खरै चढाइएको छ। उहाँलाई भर्खर बुद्ध एयरको विमानबाट काठमाडौँबाट यहाँ ल्याइयो। सिमरा हुँदै काठमाडौँ लगिएको थियो र काठमाडौँ उहाँ चढेको गाडी अगाडि बढ्यो। यो बा 1 झ 6957 नम्बरको गाडी, 6957 को नम्बरको गाडीमा उहाँलाई अगाडि लगिएको छ। यो भर्खरै 6957 नम्बरको गाडीमा उहाँलाई यहाँबाट।
यता पोखरामा बिहानैदेखि रवि समर्थकहरू सडकमा ओर्लिसकेका छन् र रवि लामिछानेको पक्षमा आन्दोलन पनि गरिरहेका छन्। सहकारी पीडितहरूको न्यायको निम्ति रवि लामिछानेको समर्थकहरूले आन्दोलन गरिरहेका छन्। अबको केही समयपछि रवि लामिछानेलाई पछिल्लो चरणमा थपिएको 4 दिनको म्याद सकिँदै गरेको अवस्थामा फेरि पनि रवि लामिछानेलाई कास्की जिल्ला अदालतमा पेश गरिँदैछ। साङ्गठित अपराधको कसुरमा जम्मा 60 दिनसम्म हिरासतमा राख्न पाइनेमा अब रवि लामिछानेलाई अनुसन्धानको लागि अदालतले म्याद थप गर्ने सम्भावना एकदमै कम देखिएको छ। त्यसैले आज अथवा भोलि अथवा यो हप्ताभित्रै रवि लामिछानेको रिहाई हुन सक्ने उच्च सम्भावना देखिएको छ। यसो त रवि लामिछानेले सहकारी ठगेको कुनै प्रमाण पनि भेटिएको छैन र रवि लामिछानेले 5वटै जिल्लामा इन्कारी बयान दिएका छन्। यसै पनि रवि लामिछानेले सहकारी ठगी छानबिन समिति मार्फत धेरै पहिले नै क्लिन चिट पाइसकेका थिए। यसरी सम्मानित न्यायालयले समेत रवि लामिछानेलाई दोषी प्रमाणित गर्न सकेको छैन। सम्पूर्ण रवि समर्थक र राष्ट्रिय स्वतन्त्र पार्टीको अपेक्षा छ कि सम्मानित इजालसले, सम्मानित न्यायालयले रवि लामिछानेलाई न्याय दिनेछ र सहकारी पीडितहरूको पैसा फिर्ता हुनेछ। यता रवि लामिछानेको मानव अधिकार उल्लङ्घन भएको विषयमा सोधपुछ तथा अनुसन्धानको लागि राष्ट्रिय मानव अधिकार आयोगले प्रहरी आइजिपी वसन्त बहादुर कुँवरलाई उपस्थित हुन आग्रह गरेको थियो। तर प्रहरी आइजिपी वसन्त बहादुर कुँवर आफू व्यस्त रहेको बहाना बनाउँदै राष्ट्रिय मानव अधिकार आयोगमा अहिलेसम्म पनि उपस्थित भएका छैनन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि विरलै केसमा प्रहरी प्रमुख र आइजिपीहरूलाई बयानको लागि निमन्त्रणा गर्ने गर्छ। तर रवि लामिछानेको केस मानव अधिकार उल्लङ्घन भएकोमा अलिकति जटिल भएको हुँदा सबैभन्दा पहिले प्रहरी आइजिपीसँग नै बयान लिनुपर्ने र त्यसपछि मात्रै अन्य प्रोसेसहरू अगाडि बढाइने बेहोरा सहितको विज्ञप्ति हिजो भर्खरै राष्ट्रिय मानव अधिकार आयोगले पब्लिस गरेको थियो। यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भने रविको पक्षमा खुलेरै सडकमा उत्रिएका छन्। आज पोखरामा हुन गइरहेको आन्दोलनमा प्रचण्ड र स्वतन्त्र नागरिकहरूले समेत गोप्य रूपमा साथ दिइरहेका छन्।